जुन विधेयक छ अहिले तपाईँहरू प्रतिनिधि सभामा समितिहरूमा छलफल गर्दै हुनुहुन्छ, तपाईँहरूको पार्टीको जुन अहिले समग्र हदम्यादको विषय नीतिगत भ्रष्टाचारको डेफिनेसनमै समस्या छ भनेर कति मान्यज्यूहरूले कुरा उठाइराख्दाखेरि तपाईँहरूको पार्टीले कसरी लिएको छ यसलाई?
अब पहिला त यो राज्य व्यवस्था समितिको सदस्य हो म। त्यो भ्रष्टाचार सम्बन्धी विधेयकलाई पारित गर्नुपर्ने जिम्मेवारी भएको मान्छे हुँ म, सदस्य हुँ। अब हामी अहिले त्यो विधेयकलाई समितिमा छलफल गर्दैछौँ। त्यसमा संशोधनकर्ता साथीहरू 30-32 जना हुनुहुन्छ। संशोधनकर्ता साथीहरूका सुझावहरू सुनिरहेछौँ हामी। तपाईँहरूलाई चाहिँ लागिसक्यो, यो सिद्धिसक्यो, अब सबै पास भइसक्यो भन्ने पनि लागिसकेको छ कतिलाई, होइन? तपाईँहरू जस्तै पत्रकार साथीहरूले अहिले त एकदम चाहिँ नि हिजो र आजदेखि मोबाइलमा एकदम दनादन चाहिँ नि के हो तपाईँहरू यो भ्रष्टाचार सम्बन्धी ऐनमा 5 वर्ष किन राख्न खोज्नुभयो भनेर हाले हालै छ। यो त सरकारले ल्याएको है, सरकारले ल्याएको। यो ऐन पास गर्दा पनि म प्रतिनिधि सभामै छु। 2059 सालमा पास गर्दा नि यो ऐन पास भएपछि थुप्रै हाम्रा मन्त्रीहरू भ्रष्टाचारको केसमा जेल गएका छन्। चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, जयप्रकाश गुप्ता लगायतका जेल गएका छन्। त्यस हुनाले हामी त्यति बेला पनि यो ऐनलाई चाहिँ नि कडा बनाऊँ, भ्रष्टाचारलाई नियन्त्रण गरौँ भन्ने हिसाबले नै हामीले पास गरेका छौँ। अब अहिले विभिन्न पार्टीहरूले हतार हतारमा वक्तव्य दिइरहेछन् कि हामी चाहिँ भ्रष्टाचारको केसमा हदम्याद हुँदैन भन्ने खालको। अब यो चाहिँ मलाई लाग्छ यस्तै यही क्यामेराहरूलाई प्रभावित गर्नलाई भन्या हो भन्ने लाग्छ मलाई। वास्तवमा भन्यो भने एउटा मान्छेले मान्छे मारेर भाग्यो भने 30 वर्षसम्म ऊ भाग्यो भने पनि फर्केर आउँदा ऊ फेरि पक्राउ पर्छ, जेल बस्नुपर्छ। भ्रष्टाचारको केसमा पनि हदम्याद हुनु हुँदैन, हदम्याद हुनु हुँदैन। र हामीसँग अहिले यो ऐनमा चाहिँ 4-5 वटा कुराहरू केही महत्त्वपूर्ण विषयहरू छन्। अहिले के उठ्या छ भन्दाखेरि यो नीतिगत निर्णय भन्ने हुने गर्छ, यसले पनि भ्रष्टाचार जन्माउँछ। क्याबिनेटले गरेका निर्णयलाई नीतिगत निर्णय भन्ने गरिन्छ भन्ने खालको कुरा छ। नीतिगत निर्णयको पनि परिभाषा गरौँ, हामीले नै गरौँ भन्ने हाम्रो सल्लाह गरेका छौँ। र दोस्रो कुरा स्वार्थको द्वन्द्वको कुरा पनि छ। स्वार्थको द्वन्द्वलाई पनि कसरी हेर्ने, कुन कुरालाई व्याख्या गर्ने, त्यसको पनि हामी परिभाषा गरौँ। सतर्कता केन्द्रलाई के के काम दिने त्यो बारेमा पनि हामी छलफल गरौँ। र सँगसँगै बेनामी उजुर हाल्ने पनि चलन छ, होइन? विभिन्न व्यक्तिलाई बेनामी उजुर हाल्ने र यस्तो बेनामी उजुरको बारेमा पनि हामी चाहिँ के भन्छ, बेनामी उजुर हाल्नु हुँदैन, नामै हालेर उजुर हाल्न सक्नेले नाम किटान गरेर हाल्नुपर्छ भन्ने खालको पक्षमा छु म चाहिँ। र त्यसको सँगसँगै अब निजी क्षेत्रलाई पनि अख्तियारले हेर्न पाउनुपर्छ भन्ने पनि एक थरी भनाइ छ। एक थरी भनाइ चाहिँ होइन, निजी क्षेत्रलाई हेर्ने अरू थुप्रै कानुनहरू छन्, अख्तियारले चाहिँ निजी क्षेत्रमा चाहिँ हेर्नु हुँदैन भन्ने पनि छ। यस्ता विभिन्न इस्युमा हामी छलफल गर्दैछौँ र यो इस्युको महत्त्वपूर्ण बुँदा छलफल गर्ने, त्यसलाई टुङ्ग्याउने अनि बाँकी अरू दफाहरूमा प्रवेश गर्ने भन्ने सल्लाहबाट हामी हिजो छुट्याएका छौँ। कहाँ यो जम्मै कुरा सिद्धिसकेको छ र तपाईँहरू त एकदम चाहिँ अहिले भर्खर पहिरो गइसकेका झ्याङ्गरी, हिजो नागढुङ्गाको पहिरो झ्याङ्गरी सबै भ्याइसक्यो कि क्या हो भन्ने परेको छ। केही भएको छैन, अहिले छलफल बल्ल सुरु भएको छ, त्यस्तो मात्र
जस्तो मान्यज्यू तपाईँले के हुँदैछ कहाँसम्म पुग्यो भन्ने कुरा जोड्नुभयो, तर तपाईँहरू जनताबाटै निर्वाचित भएर जनताले नै हो नि तपाईँहरूलाई फोन गर्न थालेको त होइन,
होइन। जनता पनि एकदम सक्रिय भएको छन् नि, तपाईँहरू जस्तै यी क्यामेरा देखाउने पनि त जनतै हुन् नि, होइन?
हामी पनि जनतै हो।
भोट त हालेकै हो नि, होइन? त्यस हुनाले जनता पनि त्यस्तै सक्रिय भएको छन्। खास कुरा के भने ऐनको एकदम आजबाट लगातार हरेक दिन नरोकिकन गयो भने एउटा ऐन पारित हुन 28 दिन लाग्छ, 28 दिन लाग्छ। यसको प्रोसेस पनि त जान्नु पर्यो नि। लगेर संसदको समितिमा छलफल गर्न सुरु गर्नु भएको छैन, हतार हतारमा तपाईँको चाहिँ कुरा के, यो सब भन्नै पर्दैन नि। हामी जनताबाट निर्वाचित हौँ, जनताबाट निर्वाचित मात्रै होइन, म त निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा लडेर जुधेर त्यति बेला राजतन्त्रको विरुद्ध लडेर आएको मान्छे हो। सारा भ्रष्टाचारको कुराहरू त्यति बेलादेखि नै लड्दै आएको मान्छे हो। हामी यस्तो भ्रष्टाचार सम्बन्धी कुरामा हामी कहीँ कमजोर हुन्छौँ? हामी त्यस्तो कुरालाई चाहिँ नि सहज ढङ्गले छोड्न चाहन्छौँ र हामी त यो कुरालाई हदम्याद नराखिकन, भ्रष्टाचारको कुनै हदम्याद नराखिकन हामी त्यसलाई हदैसम्म कारवाही गर्नुपर्छ। हामीले मात्र हेर्ने कुरा चाहिँ के हो भने भ्रष्टाचारको मात्रा के हो। 200 रुपियाँ पालेले घुस खायो भने पनि त्यो पनि भ्रष्टाचार हो, होइन त? अनि करोड अरब खाने पनि भ्रष्टाचार हो। तर केलाई चाहिँ हामीले बढी ध्यान दिने भन्ने खालको कुरामा चाहिँ हामीले त्यसको हदम्याद, त्यसको जरिवाना, जेल सजाय आदि त्यही आधारमा, त्यसको मात्राका आधारमा गरिनुपर्छ भन्ने ढङ्गको छलफल, सल्लाह, सुझाव पनि आइरहेछ। हामी यो कुरालाई एकदम नेपाली जनताको शिर उच्चा हुने गरी, नेपाली जनताले हामीलाई भोट हालेर जिताएको शिर उच्चा हुने गरी यो काम गर्छौँ। हस्।